पूर्वराजा ज्ञानेन्द्रले आजकै दिन चालेको त्यो कदम जसले गरायो २३८ वर्षीय लामो राजतन्त्रको पतन। हेरौँ एक रिपोर्ट। आज माघ १९ अर्थात् २० वर्षअघि तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन व्यवस्था हातमा लिएको दिन। नेपालको लोकतान्त्रिक इतिहासमा यसलाई कालो दिनको रूपमा लिइन्छ। तत्कालीन राजा ज्ञानेन्द्रले २०६१ माघ १९ गते शाही घोषणा मार्फत नेपालीकाङ्ग्रेसलाई सत्ताच्युत गर्दै शासन सत्ता हातमा लिने घोषणा गरेका थिए। आफैले नियुक्त गरेका प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम भन्दै ज्ञानेन्द्रले आफ्नै अध्यक्षतामा मन्त्री परिषद घोषणा गरेका थिए। शाही घोषणामा उनले भनेका थिए, राष्ट्रियता, राष्ट्रिय एकता र सार्वभौमिकता बचाउन, देशमा शान्ति सुरक्षा कायम राख्न, देशलाई कुनै कारणबाट पनि बिग्रतो स्थितिबाट बचाउने जिम्मेवारी पनि हामीमा भएकाले नेपाल अधिराज्यको संवैधानिक रीतिथिति र हामीबाट प्रयोग भई आएको राजकीय सत्ताको प्रयोग गरी बक्सी नेपाल अधिराज्यको संविधान २०४७ को मर्म र भावना अनुरूप संविधानको धारा २७ को उपधारा ३ लाई समेत विचार गरी देशमा शान्ति सुरक्षाको पुनर्स्थापना तथा प्रजातान्त्रिक व्यवस्थालाई शीघ्र क्रियाशील तुल्याउने जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। संसदमा सदस्यहरूलाई नजरबन्दीमा राखिएको थियो। प्रमुख संवैधानिक अधिकारीहरू निलम्बित गरिएको थियो र सैन्य शासन अन्तर्गत पूर्ण बन्देज लागू गरिएको थियो र सञ्चार कटौती गरिएको थियो। तर त्यो अवस्था धेरै दिन रहन सकेन। दरबार हत्याकाण्ड लगत्तै राजा बनेका ज्ञानेन्द्रको यो कदमले सशस्त्र सङ्घर्ष गरिरहेको माओवादी र संसदवादी दलहरूलाई एकजुट बनायो। दलहरू राजाको प्रत्यक्ष शासनको विरुद्ध एकजुट भए र आन्दोलन चर्कियो। २०६२-६३ को जनआन्दोलनको सूत्रपात नै यही दिनको कदमलाई मानिन्छ। २०६२ मङ्सिरमा द्वन्द्वरत माओवादी र तत्कालीन सात दलबीच दिल्लीमा १२ बुँदे समझदारी भयो। यसमा राजतन्त्र विरोधी शक्तिहरूले निरङ्कुश राजतन्त्र विरुद्ध आफ्नो ठाउँबाट प्रहार केन्द्रित गर्दै देशव्यापी लोकतान्त्रिक आन्दोलन गरी पूर्ण लोकतन्त्र स्थापना गर्ने उल्लेख थियो। त्यसपछि माओवादी सहित ८ राजनीतिक शक्तिले राजसंस्था विरुद्ध आन्दोलन गरेका थिए। त्यही आन्दोलनको सफलतासँगै २०६३ वैशाख ११ गते लोकतन्त्र पुनर्स्थापना भयो र पुनर्स्थापित व्यवस्थापिका संसदले २०६५ जेठ १५ गते मुलुकबाट २३८ वर्षीय राजतन्त्र समाप्त गरिदिएको थियो। त्यसपछि २०६५ जेठ २९ गते ज्ञानेन्द्र शाहले नारायणहिटी दरबार छाडेका थिए। भन्ने गरिन्छ, ज्ञानेन्द्र तालिम प्राप्त राजा थिएनन्, त्यसैले परिस्थिति बुझेर निर्णय लिन सकेनन्। आफ्नै कारण राजा चरम अलोकप्रिय भए। राजतन्त्र बचाउन सक्ने सम्भावना हुँदाहुँदै उनकै हटले ऐतिहासिक संस्थाको अवसान हुन पुगेको हो। हुन त अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, ३ तहको सरकार छ, तर जनता भने खुसी हुन सकेका छैनन्। राजतन्त्र फालेर आएका नेताहरूमाथि नै राजाको सिको गरेको आरोप लाग्ने गरेको छ। कतै फेरि राजतन्त्र फर्काउन पर्छ भन्नेको जमात पनि उत्तिकै छ, तर नेताका आचरणमा भने सुधार देखिँदैन। यति छोटो समयमा व्यवस्थामाथि नै प्रश्न उठ्नु सकारात्मक सङ्केत भने पक्कै होइन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।